सरकारले लामो समयदेखि बन्द अवस्थामा रहेको उदयपुर सिमेन्ट उद्योग पुनः सञ्चालनमा ल्याउने तयारी अघि बढाएको छ। त्यसका लागि सरकारले उद्योगलाई आवश्यक पर्ने चुनढुङ्गा तथा रातो माटो उत्खननको अनुमति पत्र नवीकरण गर्ने निर्णय गरेको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा 2081 साल असोजमा उदयपुर सिमेन्ट उद्योगको चुनढुङ्गा उत्खनन अनुमति पत्र रद्द गरिएको थियो। अहिले प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले उक्त अनुमति पत्र पुनः जारी गर्न खानी तथा भूगर्भ विभागलाई स्वीकृति दिएको छ। सरकारले 18 असार 2083मा बसेको मन्त्री परिषद बैठकबाट उदयपुर सिमेन्टको साबिकमा रद्द भएको चुनढुङ्गा एवं रातो माटो उत्खनन अनुमति पत्र खानी तथा खनिज पदार्थ ऐन 2042को दफा 12को उपदफा 3 बमोजिम जारी गर्न खानी तथा भूगर्भ विभागलाई स्वीकृति दिने निर्णय गरेको हो। यससँगै उद्योगले खानी तथा भूगर्भ विभागलाई तिर्नुपर्ने 74,97,331 रुपियाँ 95 पैसा बक्यौता रकम समेत सरकारले बेहोर्ने निर्णय गरेको छ। उक्त रकम अर्थ मन्त्रालय मार्फत उपलब्ध गराउने निर्णय भएको हो। स्रोतका अनुसार मन्त्री परिषदको निर्णय अनुसार अर्थ मन्त्रालयले सम्बन्धित रकम खानी तथा भूगर्भ विभागलाई उपलब्ध गराइसकेको छ। अब सरकारले उद्योगमा महाप्रबन्धक नियुक्त गरी पूर्ण क्षमतामा सञ्चालन गर्ने तयारी गरेको छ। उदयपुर सिमेन्ट उद्योगको दैनिक उत्पादन क्षमता करिब 800 मेट्रिक टन रहेको छ। उदयपुरको त्रियुगा नगरपालिका 11 जलजरीमा रहेको यो उद्योग 2044 सालमा जापान सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा स्थापना गरिएको थियो। कुनै समय यो नेपालकै ठूलो सिमेन्ट उद्योगका रूपमा स्थापित भएको थियो। उद्योगका लागि आवश्यक चुनढुङ्गा उदयपुरकै उत्तरी क्षेत्र सुकौराबाट रोपवे मार्फत उद्योगसम्म ल्याउने पूर्वाधार समेत निर्माण गरिएको छ। सरकारले चुनढुङ्गा उत्खननको अनुमति नवीकरण गर्नुका साथै उद्योगको व्यवस्थापन सुधार र महाप्रबन्धक नियुक्तिको प्रक्रिया अघि बढाएर उत्पादनलाई पूर्ण क्षमतामा लैजाने तयारी गरेको हो। उद्योग पुनः पूर्ण क्षमतामा सञ्चालनमा आए स्वदेशमै सिमेन्ट उत्पादन बढ्नुका साथै आयातमा निर्भरता घटाएर र सरकारी स्वामित्वको उद्योगलाई पुनः सक्रिय बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ।